निर्मल पूर्जाको निधनपछि महावीर पुनको भावुक स्ट्याटसले रुवायो सबैको मन। निर्मल पूर्जाको असामयिक निधनले सिंगो राष्ट्रलाई स्तब्ध बनाएको छ। आफ्नो अदम्य साहस, असाधारण कीर्तिमान र देशप्रतिको समर्पणबाट विश्वभर नेपालको नाम उचो बनाउनु भएका पूर्जाको निधनले उहाँसँग जोडिएका भावुक सम्झनाहरू पनि एकपछि अर्को सार्वजनिक भइरहेका छन्। आमाले आफ्नो वीरपुत्र गुमाएकी छन् भने नेपालले विश्वलाई चिनाउने एक साहसी पर्वतारोही गुमाएको छ। उहाँको निधनप्रति देश विदेशबाट श्रद्धाञ्जलीको ओइरो लागिरहेका बेला विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले पनि निर्मल पूर्जासँग जोडिएको एउटा अत्यन्तै भावुक सम्झना आफ्नो फेसबुक स्ट्याटस मार्फत सार्वजनिक गर्नुभएको छ। महावीर पुनले सामाजिक सञ्जालमा निर्मल पूर्जाले आफूलाई हस्ताक्षर सहित उपहार दिएको एउटा पुस्तक 3 दिनदेखि निरन्तर खोजिरहेको उल्लेख गर्दै त्यही पुस्तकको तस्बिर राखेर उहाँप्रति अन्तिम श्रद्धाञ्जली अर्पण गर्ने इच्छा अधुरै रहेको बताउनु भएको छ। मन्त्री पुनले लेख्नु भएको छ, गत 3 दिनदेखि मैले एउटा किताब खोजिरहेको थिएँ। त्यो किताब निर्मल पूर्जा भाइले मलाई राष्ट्रिय आविष्कार केन्द्रमा नै प्रतिनिधि सभाको चुनावको नतिजा आएको केही दिनपछि आएर चुनावमा विजयी भएकोमा बधाई छ दाई भन्दै हस्ताक्षर गरेर दिएका थिए। हस्ताक्षर सहितको किताबको फोटो राखेर उनलाई हार्दिक श्रद्धाञ्जली दिन्छु भनेर सो किताब लागि परेर खोजिरहेको थिए, तर भेटाउन सकिएन। सो किताब मैले पढेर राष्ट्रिय आविष्कार केन्द्रकै म बस्ने टेबलमा राखेको थिएँ र केन्द्रकै अन्य भाइहरूले पढ्दै पनि थिए। कोही भाइ बहिनीहरूले पढ्नको लागि घरमै लगे कि भनेर सबैलाई सोधियो, तर लैजाने व्यक्ति भेटिएन। सो किताब कुनै न कुनै दिन भेटिएला भन्ने आशा छ, किनभने राष्ट्रिय आविष्कार केन्द्रमा आउने कोही शुभेच्छुकले लगेको पनि हुन सक्छ। निर्मल पूर्जा भाइले पहिलेदेखि नै राष्ट्रिय आविष्कार केन्द्रलाई बेला बेलामा सहयोग पनि गरेका थिए। उनलाई हार्दिक श्रद्धाञ्जली भन्दै उनको सम्मानमा र स्मृतिमा ठोस काम जे गर्न सकिन्छ सोको लागि प्रयास गर्नेछु। साथै उनी सहित सो दुर्घटनामा ज्यान गुमाउने अन्य पर्वतारोहीहरूलाई पनि हार्दिक श्रद्धाञ्जली छ। यसो त विश्व प्रसिद्ध पर्वतारोही निर्मल पूर्जाको ज्यान हिमालमै जाला भन्ने डर उहाँकी स्वर्गीय आमा पूर्ण कुमारीलाई सधैँ लाग्थ्यो। विश्वका 8000 मिटर भन्दा अग्ला सबै 14 हिमाल आरोहण गर्ने अभियानमा निस्किनु अघि चितवन स्थित घरमा निर्मलकी आमाले भन्नुभएको थियो, निर्मल अब आमा बुबा बुढा भए, स्याहार्न गाह्रो हुन्छ भनेर आफै हिमालमा मर्न हिँडेको हो। आमाको यो बाढीले पूर्जालाई निकै भावविह्वल बनाएको थियो। उनै निर्मल पूर्जाको पाकिस्तानको ब्रोड पिकमा आएको हिम पहिरोमा परेर मृत्यु भएको छ। पाकिस्तानको ब्रड पिक हिमालको हिम पहिरोमा उनी सहित अन्य 10 जना बेपत्ता भएका थिए। पूर्जा संस्थापक रहेको संस्था इलाइट एक्सपेडले उहाँको निधन भएको जानकारी गराएको हो। बेपत्ता 10 मध्ये 6 जना नेपाली पर्वतारोही रहेका थिए। 4 जनाको शव भने शुक्रबार नै फेला परेको जनाइएको थियो। पाकिस्तानको कराकोरम हिमश्रृङ्खलामा अवस्थित 8047 मिटर अग्लो ब्रोड पिकमा गत बिहिबार मध्याह्नतिर हिम पहिरो गएको थियो। उक्त हिम पहिरोमा 6 जना नेपाली सहित 10 जना आरोही बेपत्ता भएका थिए। पूर्जाले सन् 2019मा विश्वका 8000 मिटर भन्दा अग्ला सबै 14 हिमाल केवल 6 महिना भन्दा केही बढी अवधिमा आरोहण गरेर विश्व कीर्तिमान कायम गर्नु भएको थियो।
अब म कसरी विश्वास गरौं नेम्स दाई यो संसारमा हुनुहुन्न भनेर। नेम्स दाईसँगको मेरो पहिलो भेट होटल म्यारियटमा भएको थियो। त्यो पनि आदरणीय दाई प्रकाश पौडेलले भेट गराउनु भएको थियो। उहाँसँगको त्यो पहिलो भेट यति सुमधुर थियो कि त्यसपछि मैले पटक पटक उहाँसँग भेट गरेको थिएँ। हिमाल आरोहीको रूपमा उहाँको त्यो चर्चा थियो नै। विवाद, संघर्ष र सबै चिजबाट उहाँले आफ्नो जीवनलाई यति संघर्षशील रूपमा अगाडि बढाउनु भएको थियो। मैले जहिले पनि भन्ने गर्थेँ, नेम्स दाई तपाईँ जस्तै हुन चाहिँ के गर्नुपर्छ भनेर। हामी साना साना आलोचना सहन नसक्ने, उहाँ ठूलो ठूलो आलोचनालाई पछाडि धकेल्दै जान सक्ने व्यक्ति। आज नेम्स दाई यो संसारमा रहनु भएन। कैयौंको जीवन यात्रामा उहाँ प्रेरणा बन्नुभयो। उहाँले नेपालका सगरमाथा मात्र होइन, त्यस्ता कैयौं हिमालहरू चढ्नुभयो अनि विश्व सामु नेम्स दाई नेपाली हुन् भनेर चिनाउनु भयो। जो नेपालका त्यस्ता पर्वतारोही हुनुहुन्छ जसले विश्वभर आफ्नो नाम मात्र लेखाएनन् र नेपालको नाम पनि विश्व सामु लेखाए। आज तिनै निम्स दाईलाई सम्झिरहेका छौँ। उहाँको निधनको खबरले हामी अत्यन्तै दुखी छौँ। उहाँको निधन पनि उहाँलाई प्रकृतिले नै माया गरेर लग्यो। प्रकृतिलाई माया गर्ने व्यक्ति प्रकृतिसँगै विदा हुँदो रहेछ, यो कुरा चाहिँ प्रष्ट भयो। अझ हिमाललाई माया गर्ने व्यक्ति हिमालमै गएर अस्ताउनु पर्ने अवस्था बन्दो रहेछ। निम्स दाईले नेपालका लागि र नेपाली निम्स दाई ब्रान्डले होइन विश्व सामु चिनेको त्यो एउटा ब्रान्ड अझ स्थापित हुँदै गइरहेको अवस्थामा उहाँ अस्ताएको खबरले हामी अत्यन्तै दुखी छौँ, अत्यन्तै पीडित छौँ, अत्यन्तै मर्माहित छौँ। उहाँको परिवारप्रति धैर्य धारण गर्ने शक्ति भगवानले दियोस्। हार्दिक श्रद्धाञ्जली निम्स दाई, तपाईँलाई कहिल्यै पनि हामी भुल्ने छैनौँ।
सरको डेड बडी हो यो है। हेर त कसरी हिमाल चढ्नु भएको थियो, फर्काइ कसरी भयो के हैट। सपना थियो, इच्छा थियो, पुगेर सधैँ फर्किने होइन त, भनेको पनि रहेछ, लेखेको पनि रहेछ है। हरेक यो हिमाल चढ्ने यो सबैजना डर सबैलाई हुन्छ नि हो, यो साँच्चै होला, यो चान्चुने कुरै होइन नि हो। हिमाल चढ्नु भनेको त है कस्तो अठैभरि सबैजनाको डेथ भयो, एकजनाको मात्रै होइन। त्यो अर्को एकजना दाइले त्यहाँनिर बोल्नुभएको रहेछ है, त्यो हेर्ने कथाको त्यो हुनुहुन्छ नि, त्यो विद्या दिदीले त्यहाँ सोध्दै हुनुहुन्छ, डर लाग्छ नि त्यो ढङ ढङ गरेर आवाज आउँदाखेरि त मरिने पो हो कि, लाइक मृत्यु नै आए जस्तो हो कि भनेर लाग्छ नि। के सम्झिन्छ, आमा सम्झिन्छु नि आमा भनेर कसरी भनेको छ कि। लेखान त के गर्दा मेटाउन सकिँदैन है, हामी मान्छे यति धेरै विवश हुन्छौँ होइन भगवान्को अगाडि है। हेर त सबैजना गएको डेथ भयो, कति आपत पऱ्यो होला, कति विपद, त्यो एकैचोटि छोपो नि है, हिउँ पहिरो भन्छ नि त होइन, त्यसैले छोपो नि एकैचोटि चिसो कति बेरसम्म हुन्छ होला, दुखदुखी कस्तो हुन्छ होला, आइस सबै होइन। सम्झ्यौ न एकचोटि, मलाई कहिलेकाहीँ फ्रिजरबाट निकालेर मासु काट्नु पऱ्यो भने त मलाई कस्तो हात चिसो भएर म बाक्लो खालको ग्लोभ्स लगाएर यो त्यो मासु काट्छु भने त त्यही चिसाले नै लगेको हो होइन। धेरै नाम कमाएर संसारमा चिनिएर, संसारलाई चिनाएर, नेपाल संसारलाई चिनाएर, अहिले भर्खर कहाँ देख्दै थिएँ, मलाई कति धेरैजनाले चाहिँ नेपाली होइन भनेर भन्नुहुन्छ भनेर भनिराखेको रहेछ है। नेपाली खै अलिकति कति वर्ष अगाडि सायद त लेखेको थियो होला, जे भए पनि जन्मेको नेपालमा, हुर्केको नेपालमा, खाएको नेपालमा हो, बोलेको नेपाली हो होइन। सबैजना एकै ठाउँमा हुनुहुन्थ्यो होला। ठै पऱ्यो कहाँ कहाँ पुर्यायो त्यो हिउँले है, कहाँ पुर्यायो पुर्यायो नि, एकै ठाउँमा त किन छोप्थ्यो होला र होइन, त्यो बगेर। मेरो आमा साह्रो ठुलो क्षति हो हामी सबै नेपालीको लागि यो त। केही गरोस् सरकारले है, सम्झोस्, कुनै स्कुलको कक्षाको उसमा एउटा किताबमा कुनै एउटा सब्जेक्टमा राखियोस् है, परिवारलाई बोलाएर सम्मान गरोस्। म चाहिँ यही चाहन्छु है, यो राष्ट्रिय स्वतन्त्र पार्टी बालेन सरकारबाट म यति चाहिँ चाहन्छु। अब मलाई म अब मेरो इच्छाले हुँदैन होइन, परिवारको के इच्छा हुन्छ, तर काठमाडौँमै गरेको राम्रो होला है सबैजना। अब सरकारले चाह्यो भने त सलामी पनि, सलामीको भागीदार चाहिँ हो है, सलामी दिन सकिन्छ, दिनुपर्छ होइन, यसको भागीदार हो, डिजर्भ गर्नुहुन्छ जतिजनाको मृत्यु भइरहेछ यहाँ होइन, गरेको छ, देशले चिनाउने काम गरेको छ। परिवारले मान्नुभयो भने चाहिँ यो अब सबैजना बुद्धिस्टहरू के हुनुहुन्छ होइन, स्वयम्भूतिर कता उ गरेर गर्दा हुन्छ है। मलाई चाहिँ मेरो दिमागमा आएको थट है, मेरो विचार हो यो, यसमा सबैजनाले एग्री हुनुपर्छ भन्नु छैन, तर साह्रै ठुलो क्षति हो कि यो हामी नेपालीको लागि त। हैट भगवान् स्वर्गमा बास होस् सबैजनाको सबैभन्दा धेरै परिवारलाई धैर्य धारणको शक्ति साह्रै धेरै मिलोस् नै भगवान्।
कति धेरै ब्याड न्युज के। अब निम्स दाईहरूको टिम जुन चाहिँ 10 जना थियो होइन, उनीहरू चाहिँ पाकिस्तानको हिमाल चढ्न जाँदाखेरि चाहिँ त्यहाँ आएको हिम पहिरोको कारणले गर्दाखेरि चाहिँ हराइराख्नु भएको थियो, जसमा चाहिँ 4 जनाको बडी भेट्टाइसक्यो होइन। अनि 4 जनामा चाहिँ एकजना नेपाली पर्नु भएको छ भने एकजना चाहिँ ओमनको महिला पर्नु भएको छ र दुईजनाको शव चाहिँ कसको हो भनेर पत्ता लगाउन सकिएको छैन भने 6 जना चाहिँ कहाँ हुनुहुन्छ भनेर पत्ता लाग्न सकेको छैन। अनि त्यसपछि कुवेतमा चाहिँ एकजना नेपाली नागरिकको चाहिँ मृत्यु भएको छ इरानले हानेको मिसाइलको कारणले गर्दाखेरि। अनि नेपालमा पनि सर्लाही, सिराहा जस्ता जिल्लाहरूमा चाहिँ 21-24 वर्षका नागरिकहरू चाहिँ मृत्यु हुनु परिरहेको छ पुलिसले हानेको गोलीको कारणले गर्दाखेरि होइन। अनि अरू पनि ब्याड न्युजहरू आइ नै राखेको छ होइन, जसमा चाहिँ शङ्कास्पद मृत्युहरूको ब्याड न्युजहरू पनि धेरै नै आइरहेको छ। अनि यति धेरै ब्याड न्युज आइरहेको छ कि त्यो माइन्ड नै कस्तो त्यो मोनोटोनस भइसक्यो कि न्युजहरू नै त्यस्तै त्यस्तै मात्र आइराख्ने अहिले त होइन। अनि अहिले फेरि यो सिचुएसन चाहिँ यस्तो भएको छ कि नेपालमा पनि केही न केही भएर त्यहाँनिर के अरे होइन मृत्यु भइराखेको छ केही न केही भएर। अनि त्यसपछि के अरे अरू मान्छे हराएको हिमाल चढ्दाखेरिको कुरा पनि छँदैछ। अनि त्यसपछि विदेशमा गएर काम गरेर खाइरहेको मान्छेहरूको पनि मृत्यु भइरहेको छ। नेपाली भनेको जहाँ गए नि मर्नै पर्ने हो कि के हो कि?
पाकिस्तानको ब्रोड पिक नामक उच्च शिखरमा पर्वतारोहणको दौरानमा दिवंगत हुनुभएका संसारकै प्रसिद्ध नेपाली साहसी पर्वतारोही निर्मल पूर्जा निम्स दाईको दुखद निधन साथै अन्य टिममा रहनुभएका नेपाली लगायत पर्वतारोहीहरूको निधनमा प्रधानमन्त्री बालेन्द्र शाहले एउटा भावुक स्ट्याटस सहितको समवेदना व्यक्त गरेका छन्। प्रधानमन्त्री बालेन शाहले आफ्नो पोस्टमा चाहिँ यो मृत्युले आरोहीको भौतिक यात्रा मात्रै रोकिएको हो, तर साहस, समर्पण र योगदानको इतिहास सधैँ जीवित रहनेछ भनेर चाहिँ आफूले पर्वतारोहणलाई यत्रो प्राथमिकता दिइरहेको, पर्यटनलाई प्राथमिकता दिइरहेको सिलसिलामा चाहिँ निम्स दाईलाई विशेष सम्मान दिन सक्ने सम्भावना पनि बालेनले यहाँ अभिव्यक्त गरेका छन्। उनी भन्छन्, आरोहण केवल शिखर चुम्ने यात्रा मात्र होइन, यो साहस, अनुशासन, त्याग र मानवीय सीमालाई चुनौती दिने अदम्य आत्मविश्वासको सर्वोच्च अभिव्यक्ति हो। हिमालले धेरैलाई शिखरको गौरव दिन्छ, कहिलेकाहीँ आफ्नै काखमा सधैँका लागि अँगालेर पनि राख्दछ। तर हिमाल आरोहीहरू आफ्नो साहस र समर्पणका कारण इतिहासमा सधैँ अमर रहन्छन्। उनी भन्छन्, विश्वको 12औं अग्लो हिमाल पाकिस्तानको काराकोरम पर्वत श्रृङ्खलामा अवस्थित 8051 मिटर अग्लो ब्रोड पिकमा विश्व कीर्तिमानधारी निर्मल पूर्जा निम्स दाईसहित आरोहीहरूको दुखद निधनले स्तब्ध बनाएको छ। अब बालेनले ठिकै गरेछन् कि दुखद घटना हो, तर पनि अब राज्यको देशको चाहिँ कार्यकारी प्रमुखको हिसाबले उनले यस्तो महत्त्वपूर्ण मानिसको बारेमा केही दुई शब्द बोल्नुपर्ने जरुरी पनि थियो। भोलि प्रधानमन्त्री कहाँ छन्, किन बोलेनन् भनेर यहाँ त स्यालको हुइयाँ सुरु भइहाल्छ फेरि चारैतिर, होइन? त्यसले गर्दाखेरि पनि र अब यो स्टेटमेन्ट अथवा एउटा चाहिँ सानो आफ्नो पोस्ट मात्र ल्याउने होइन कि निम्स दाई जस्तो मान्छेहरूलाई चाहिँ राष्ट्रले सम्मानको बाटो पनि दिन सकोस्। के गर्ने हो, कहाँ गर्ने हो, कस्तो सम्मान दिनुपर्ने हो, होइन, सबै सम्बन्धित पर्यटन पर्वतारोही समूहहरूसँग सोधेर सरसल्लाह गरेर चाहिँ उहाँलाई सम्मान गर्न सकिन्छ जस्तो लाग्छ है मलाई।
हामी नेपालीलाई कुनै पनि चिजको वास्तविकता नबुझेर बोल्न एकदमै हतार हुन्छ क्या। अहिलेको एक दुई दिनमा तपाईँहरूले हाम्रो जुन चाहिँ निम्स दाई निर्मल पूर्जाको न्युज त हेर्नु भएकै छ होला है। उहाँको न्युज पनि मैले हेर्न लागेको 3-4 दिन भयो। मैले भगवान्सँग प्रार्थना गरिरहेको छु कि उहाँ लगायत उहाँको सम्पूर्ण टिम चाहिँ जीवितै भेटियोस् होइन। र आज मैले यो केसलाई राम्रोसँग हेर्न लागेको, यो केसको नजिक भएका व्यक्तिहरूलाई कन्ट्याक्ट गरेर सोध्न लागेको के हो त कसो भनेर सोध्न लागेको चाहिँ आज 2-3 दिन जति भयो। आज एउटा न्युज हाल्नु भएको रहेछ। हाम्रो जुन अस्ट्रेलियामा बसेर चाहिँ एकदमै राम्रो चाहिँ सोसियल मिडियामा एकदमै एक्टिभ हुनुहुन्छ, उहाँले पनि न्युज हाल्नु भएको रहेछ। र मैले एक दुईजना व्यक्तिलाई बुझ्दाखेरि चाहिँ जहाँ हिम पहिरो गएको थियो, जस्तै मानौँ यहाँ हिम पहिरो गएको छ, यो हिम पहिरो गएर यहाँदेखि यति तलसम्म आइपुगेको छ। हिम पहिरोले चाहिँ यहाँ तलसम्म ल्याएको छ है। अनि यहाँदेखि चाहिँ यहाँसम्म फेरि निम्स दाई हिँडेको देखिन्छ है। नर्मल्ली सजिलै बुझाउँछु ल म, घुमाएर भन्दा पनि। यहाँसम्म उहाँहरूको जुन लोकेसन हेरिएको छ, हिम पहिरोले यहाँबाट यहाँ ल्याएर फेरि उहाँ यहाँदेखि यहाँसम्म हिँडेको र त्यसपछि पनि फेरि पनि यहाँदेखि माथि 17 मिटर हिँडेको देखिएको छ। भनेपछि उहाँलाई जिउँदै भएको चाहिँ शङ्का गरिएको छ। त्यो कारणले गर्दाखेरि कुनै पनि नेपालीलाई रेस्ट इन पिस लेख्न एकदमै छिटो र हतार हुन्छ। त्यो नगरौँ कसैले पनि। अझै पनि सबैजनाले प्रे गरौँ। बरु मर्न त बलात्कारी, अपराधी, देश बेच्ने दलाली, भ्रष्टाचारी मर्नुपर्ने हो कि राम्रो काम गर्नेलाई मात्रै भगवान्ले किन लिन्छन् भन्छु कि मैले। मलाई एकदमै दुःख लागिरहेछ, किनभने एउटा वीर गोर्खालीको नामलाई विश्व सामु चिनाउने मान्छेको विषयमा यो न्युज हेर्दा त अभियसली मलाई एकदमै नराम्रो लागिरहेको छ। मलाई एकदमै गाह्रो पनि भइरहेको छ। तर सकेसम्म चाहिँ उहाँहरूलाई छिटोभन्दा छिटो रेस्क्यु गर्न सकियो भने चाहिँ उहाँहरू जीवितै हुनुहुन्छ भन्ने खालको चाहिँ एउटा चाहिँ आशा गरिएको छ। त्यो के भन्छ, त्यो जुन चाहिँ उहाँसँग भएको जुन चाहिँ लोकेसन हेर्ने जुन के भन्छ त्यसलाई, जिपी ट्र्याक भन्छ के भन्छ, त्यसमा चाहिँ उहाँ हिँडेको देखिएको रहेछ क्या। उहाँ चाहिँ चलेको हिँडेको, त्यो हिम पहिरो गइसकेपछि पनि उहाँ चाहिँ हिँडेको भन्ने चाहिँ अनुमान गरेको रहेछ। त्यो कारणले गर्दाखेरि सायद जुन ठाउँबाट पहिरो गएको हो त्यहाँदेखि जुन ठाउँसम्म उहाँहरूलाई चाहिँ लिएको थियो, त्यो हिम पहिरोले चाहिँ जुन ठाउँसम्म तानेको थियो त्यही ठाउँसम्म मात्रै लोकेसन देखिएको भए चाहिँ डेथ नै भएको भन्ने पुष्टि हुने रहेछ। तर त्यहाँदेखि चाहिँ यो साइडमा, पूर्व साइडमा चाहिँ उहाँ चाहिँ अलिक उकालो चढेर हिँडेको जस्तो देखिएको छ अरे कि, जस्तो होइन हिँडेको देखिएको छ अरे। अनि प्लस त्यस पछाडि पनि 17 मिनट अझै माथि क्या, जुन हिम पहिरो गएको तलदेखि चाहिँ पूर्वतिर माथि हिँडेर अलि डाँडामा गएर चाहिँ आफूलाई चाहिँ सेफ गर्न खोजे जस्तो देखेको छ। त्यो कारणले गर्दाखेरि मरेकै भन्न सकिँदैन। सो जति सक्यो छिटो चाहिँ रेस्क्यु गर्यो भने बाँच्ने सम्भावना चाहिँ रहेछ। आज अहिले भर्खरै हाल्नु भएको रहेछ उहाँले न्युज, भर्खर भर्खर हाल्नु भएको रहेछ। आजकै दिनमा सायद धेरै नै भएको रहेछ, केही घन्टा भएको रहेछ। उहाँलाई चाहिँ सकेसम्म रेस्क्यु गर्न पायो भने चाहिँ, छिटोभन्दा छिटो उद्धार गर्न पायो भने चाहिँ बस्ने सम्भावना छ भनेर चाहिँ आएको रहेछ। सो हामी रेस्ट इन पिस भन्दा पनि उहाँहरूलाई सकुशल भेट्न पाम, नेपाल फर्काउन पाम भनेर चाहिँ प्रे गरौँ है। धन्यवाद।
अहिले सामाजिक सञ्जालमा निम्स दाईको घटनासँगै एउटा भिडियोको क्लिप एकदमै भाइरल भइरहेको छ। यो भिडियो हेर्नुहोस् है।
फर्केर आयो भने हिमालबाटै फर्केर आउँछ, फर्केन भने हिमालमै हराउँछ।
हराउँछ जस्तो नि हुन्छ मनमा।
जब आफू आइसमाथि चाहिँ सिजाँदाखेरि तलमुनि आइस डुङ डुङ पड्किँदाखेरि ओहो मेरो त दिन आइ क्या हो जस्तो नि लाग्छ।
के सम्झिन्छ त्यो बेलामा?
आमा सम्झिन्छु म त, साँच्ची नै हो, आमा सम्झिन्छु म त, साँच्ची नै हो।
यो भिडियोमा चाहिँ धेरैजनाले उहाँ नै निम्स दाई हो भन्नुभएको छ, तर यो भिडियोमा बोल्ने चाहिँ मिङमा तामाङ हुनुहुन्छ। अनि मैले पनि एउटा भिडियो बनाउँदाखेरि उहाँको आवाज अगाडि राखेको थिएँ। अनि यो आवाजमा चाहिँ उहाँले बोल्नुभएका शब्दहरू नै एकदमै मिठा छन् के। एउटा अन्तिम अवस्थामा, अप्ठ्यारो अवस्थामा हिमाल चढिरहँदाखेरि चाहिँ आमालाई सम्झिन्छु भन्नुभएको क्लिप, हिमालको छोरो बाँच्यो भने फर्केर आउँछ नत्र हिमालमै अस्ताउँछ भनेर भन्नुभएको थियो कि। त्यो कुराहरूले मन छोएर राखेको भिडियो। तर धेरैजनाले चाहिँ यसलाई उहाँ नै निम्स दाई हो, निम्स दाईप्रति श्रद्धाञ्जली भन्दै पोस्ट गरेको पनि देखियो। उहाँको भिडियो चाहिँ निम्स दाईको घटनासँग ठ्याक्कै म्याच भएर पनि धेरैले यो भिडियो राख्नुभएको हो। अब धेरैले चाहिँ बुझ्नु भएको छ, धेरैले चाहिँ युट्युबमा पनि, टिकटकमा पनि, अनि यस्तो रिल्सहरूमा पनि उहाँ नै निम्स दाई हो, निम्स दाई यस्तो बोलेर जानुभएको थियो भनेर भनिरहनु भएको छ। त्यो चाहिँ सरासर गलत हो। उहाँको नाम मिङमा तामाङ। अनि यो चाहिँ 7 महिना अगाडि हेर्ने कथामा विद्या चापागाई दिदीले खुम्बुका भरियाहरू भन्ने एउटा एपिसोडमा उहाँको भागहरू राख्नु भएको छ कि, उहाँको भिडियोहरू बनाउनु भएको छ। अनि उहाँबाट निकालिएको क्लिप हो यो। अहिले उहाँको आवाजसँग मेल खाएर मात्रै हो, तर धेरैजनाले चाहिँ यहाँ निम्स दाई नै हो, निम्स दाई नै हो भन्नुभएको भएर अलिक कन्फ्युजवाला जस्तो भइरहेको छ कि। अब यो भिडियो हेर्नुहोस् अनि त्यसपछि पुरा क्लियर हुनुहुन्छ। यो चाहिँ 7 महिना अगाडिको हेर्ने कथामा आएको एपिसोड हो है।
निम्स दाई रहनु भएन, यो कुरा सम्पूर्ण नेपालीहरूको लागि एउटा दुखद खबर हो। हामीले अनि हाम्रो देश नेपालले एक महत्त्वपूर्ण गहना गुमाएका छौँ। भन्छन् नि, हरेक पाइला सचेत भएर चाल्नुपर्छ, हरेक पाइलामा होसियार रहनुपर्छ र हरेक पाइला सोच विचार गरेर अगाडि चाल्नुपर्छ। तर भइदिन्छ के, कहिलेकाहीँ सोच्दा सोच्दै पनि, होसियार हुँदा हुँदै पनि दुर्घटना घटिदिन्छ। ठ्याक्कै त्यस्तै भएको छ निम्स दाईको केसमा। निम्स दाईको यो पहिलोचोटिको माउन्ट क्लाइम्बिङ थिएन, उहाँले कयौँचोटि माउन्ट क्लाइम्बिङ गरिसक्नु भएको छ र सक्सेस पनि भइसक्नु भएको छ। सो टेक्निकल नलेज नभएर अथवा आफ्नो लापरवाहीको कारणले उहाँको मृत्यु भएको पक्कै पनि होइन। संसारमा हरेक दिन मान्छेहरू अकालमा मरेका हुन्छन्। कोही सवारी एक्सिडेन्टमा परेर मरेका हुन्छन्, कोही बिरामी भएर मरेका हुन्छन्, कोही सुसाइड गरेर मरेका हुन्छन्। केही न केही कारणमा चाहिँ हरेक दिन संसारमा कोही न कोही मरेकै हुन्छन्। तर निम्स दाईको केसमा चाहिँ के भइदियो त भन्दाखेरि निम्स दाईलाई चाहिँ आफ्नो प्यासनले मार्यो। नहुनु पर्ने भइसकेको छ। सो यो दुखद घडीमा अरू के नै भन्न सकिन्छ र, त्यही हो, निम्स दाईको आत्मालाई शान्ति मिलोस्।
जुन कामले सफलता दिलायो, जुन कामले पहिचान दिलायो, आज त्यही कामले हिमाल सँगसँगै बिलायो। मान्छेको जिन्दगी कति बेला के हुने हो कसैलाई थाहा हुँदैन। आफ्नै जिन्दगीको सपना र आफ्नै गन्तव्यले मान्छेको ज्यान कति बेला लिन्छ कसैलाई थाहा हुँदैन। निर्मल पूर्जा यानि कि निम्स दाईको घटना त तपाईँहरूले सुन्नुभयो होला। जुन कामले विश्व सामु चिनायो, जुन कामले विश्व सामु एउटा पहिचान दियो, आज निम्स दाईलाई नचिन्ने मान्छे सायद कोही पनि छैन होला। तर यति बेला निम्स दाई यानि कि निर्मल पूर्जा दाईलाई चाहिँ यति बेला बेलायती नागरिक भनेर चिनाउन खोज्नेहरू धेरै देखिरहेको छु। एउटा नागरिकता भनेको त एउटा पासपोर्टको लागि एउटा कानुनी मान्यता प्राप्त गर्ने मात्र हो, तर मान्छेको भाषा, धर्म, वंशज र जन्मलाई कसैले पनि मेटाउन सक्दैन क्या। एकपटकको नेपाली सधैँ नेपाली हो, चाहे उसले नागरिकता परिवर्तन गरोस् होइन, एउटा जीवनशैली सहज बनाउनको लागि को मान्छेले कहाँ पुगेर कति बेला अवसरको उपयोग गर्छ त्यो कसैलाई थाहा हुँदैन। तर मान्छेको धर्म, संस्कृति, जन्म र भाषाभन्दा ठुलो कुरो केही पनि होइन क्या। सायद यति बेला यो विवाद गर्नुपर्ने, यति बेला बेलायती नागरिक हो भनेर विवाद गरेर यसरी लागि परिराख्नुपर्छ जस्तो चाहिँ लाग्दैन होइन। एकपटकको नेपाली नि सधैँको नेपाली हो।
सोसियल मिडिया खोल्यो, निम्स दाईको बारेमा सबैजनाले पोस्टहरू गरिरहनु भएको छ, ट्रिब्युट हालिरहनु भएको, त्यही मात्रै देखिन्छ। And today was a day was like हुन्छ नि, त्यस्तो एनर्जी नै लो फिल भइरहेको थियो क्या। बिहानदेखि I was just scrolling, phone हेरिरहेको थिएँ, अपडेट्स हेरिरहेको थिएँ, एन्ड हेर्दा हेर्दै रात पऱ्यो क्या, बेलुकाको 7 भइसक्यो। And look at the beautiful vibe from Kathmandu International Airport. So yeah, हुन्छ नि, कतिजना मान्छेको एउटा आइडल हुनुहुन्थ्यो क्या उहाँ, धेरैजना मान्छेको। एन्ड मेरो पनि, मैले पनि एकदम उहाँलाई फलो गर्थेँ। He was a real influencer क्या, because a person जसको कारणले गर्दा तपाईँ मोटिभेट हुनुहुन्छ केही गर्नुलाई, that is the main part of an influencer. So yeah, we gonna miss Nims Dai and I don't know wherever he is. So यही एयरपोर्टबाट जानुभएको होला, but he never knew he will never come back भनेर। That's part of life. Life is beautiful. So yeah, टोलाइरहेको छु, मजाले हेर्दैछु view. Thanks for watching guys.
साथीहरू नमस्ते। त्यो न्युजको भिडियोमा यस्तो यस्तो कमेन्टहरू आइरहेको छ होइन, you're heartless, कन्ट्रोभर्सीको के रिलेभेन्स छ, यस्तो यस्तो होइन। Guys, of course there is a relevance है। म निम्सको एउटा इन्डुरेन्सको, उसको ट्रेनिङको, उसको एचिभमेन्टको चाहिँ एउटा एप्रिसिएट गर्ने मान्छे हो म। त्यो भन्दैमा उसलाई जे जे आरोपहरू लागेको छ नि बिहाइन्ड the scene, त्यसको चाहिँ I don't want to be part of none of those, I don't support those shit. मान्छे पावरफुल हुँदै जाँदाखेरि उसले त्यो पावर अनुसारको आफ्नो रेस्पोन्सिबिलिटी पनि बोक्दै जान सक्नुपर्छ होइन। यहाँ रिलेभेन्स किन भयो भन्दा धेरै मान्छेहरू उसको कारणले सफरिङ भएको भन्ने न्युजहरूमा छ्यापछ्याप्ती थियो होइन। मैले निम्सको वेल मैले भनेको छु त 98% अझै बाँच्छ जस्तो लाग्छ मलाई। माउन्टेनमा भएको एक्सिडेन्टमा कोही ह्युमन बिङ बाँच्छ भने that guy should be that person क्या होइन। तर म ऊ फर्केर आओस् भन्ने नि मैले चाहन्छु होइन, किन he is done amazing things in climbing mountain. तर त्यो भन्दैमा मैले उसको कारणले सफरिङ भएको भन्ने सुनेको छु मान्छेहरू, उनीहरूको डिसरेस्पेक्ट गर्न मिल्दैन। मैले एउटा मान्छे सक्सेसफुल हो भने they need to maintain their character, they should not be misusing their power.
अहिले मर्न लाग्यो, यो मर्ने कुरो तिमीहरूलाई ठुलो लागेको हो क्या गाइज, होइन? That guy is doing what he love the most. He knows the risk. We born, we die. Dying is not a big deal. I can die any time है। त्यही भएर मेरो आँखाबाट हेर्दाखेरि he is a tough guy, one of the best in the world. If there is a chance of human survival, he will survive. Even if he dies, he will die doing what he loved the most. बाँकी कुरा, if he is done those bad shit to other peoples, if he has done, I don't know, but there are allegations. If those allegations are wrong, that's not fair on him. If those allegations are true, I don't support any of that. If you are a successful, powerful person, use that power to protect others. यसको हरेक मिनट रिलेभेन्स हुन्छ। तैँले हिँड्दा, तैँले चाहिँ सक्सेसफुल भइराख्दा, तैँले बोल्दा तेरो मोरल के हो, तेरो क्यारेक्टर के हो, तेरो कारणले मान्छे सफरिङ भयो कि तैँले दुःख दिइस् कि तेरो सक्सेसको कारणले, सबै हिसाब हुन्छ। जन्मिँदा मर्दा मेरै आँखा अगाडि मरिरहेछ भने पनि मैले मान्छेको ज्यान बचाउँछु होला, तर यदि त्यसले अपराधहरू गरेको छ भने I don't feel nothing. Yeah, cold भने भन, हट भने भन, ट्रुथ हर्ट्स। ऊ इनोसेन्ट छ भने मेरो रेस्पेक्ट छ। त्यत्रो सक्सेसफुल भएर पनि हिज इनोसेन्ट गाई। गलत हल्ला चलाउनेहरूलाई म गाली गरौँला, तर यदि गलत हल्ला साँचो भने I just don't want to be supporting that shit. त्यति भने मैले। I am fan of his endurance. Okay guys, clear?
विश्वकै अत्यन्तै साहसी र द्रुत गतिमा एकदम रिस्क भएका हिमालहरू चढ्न सक्ने क्षमता भएका नेपाली पर्वतारोही, विश्व प्रसिद्ध पर्वतारोही निर्मल पूर्जा अब हामी बिचमा रहनु भएन। उहाँलाई पाकिस्तानको जुन ब्रोड पिक माउन्टेन छ, 8047 मिटर अग्लो, त्यहाँबाट 2 दिन अगाडि निस्किएको कालो मुस्लो बादलले उहाँ लगायत सबैलाई खर्लप्पै निलिदियो। आज भने उहाँहरू कोही पनि नरहनु भएको कुरालाई उहाँकै सम्बन्धित कम्पनीहरू र विभिन्न विश्वव्यापी यो पर्वतारोहणसँग सम्बन्धित चासो राख्ने एजेन्सीहरू, त्यसै गरी पाकिस्तानी सरकार लगायतले चाहिँ उहाँहरू नरहनु भएको पुष्टि गरेको छ। आज निर्मल पूर्जाको नारा नै थियो कि nothing is impossible in this world भनेर उनको नारा थियो के। र वास्तवमै उनले चाहिँ त्यही भएर कसैले पनि आँट नगरेको ठाउँहरूमा, आँट नगरेको गतिमा, क्षमतामा विश्वका प्रसिद्ध हिमालयहरूमा चाहिँ हिमालहरूमा आरोहण गर्दै हिँड्दथे। पर्वतारोहण मात्र होइन कि अत्यन्तै साहसिक डेन्जरस पर्वतारोहणका चाहिँ एकजना अभियन्ता हुन् र उनले विदेशीको गुलाम जस्तो सँगसँगै जाने एउटा चाहिँ हिमाल आरोहणको प्रक्रियालाई पनि स्थगित गर्दै आफ्नै नेपालीकै नेतृत्वमा आफ्नै कम्पनी स्थापना गरेर आफ्नै नेतृत्वमा चाहिँ नेपाली दाजुभाइहरूलाई लिएर संसारका विभिन्न माउन्टेनहरूमा चाहिँ घुम्ने अभियान सुरु गरेका थिए। उनकै नेतृत्वमा त्यो पाकिस्तानको ब्रड पिकमा विदेशीहरूसहित 10 जनाको टोली आरोहणको लागि गएको थियो। अत्यन्त रिस्क लिएर गएको थियो। त्यसमा चाहिँ उनीसँगै पूर्वबहादुर गुरुङ, निमा शेर्पा लगायतका हाम्रा नेपाली दाजुभाइहरू, त्यसै गरी चाहिँ अरू विदेशी दाजुभाइहरू पनि सबैको 10 जनाको निधन भएको भन्ने कुरा छ। ब्रिटिस सेनामा, ब्रिटिस नेभीमा 16 वर्ष काम गरेर त्यो पछाडि रिटायर भएर यही भर्खरै हो, केही समय कोभिडभन्दा ठ्याक्क अगाडिदेखि यो पर्वतारोहण सुरु गरेका मान्छे, उनले त यस्ता रेकर्डहरू राख्दै गए कि संसारभरि कि जुन विश्वले त्यो मूल्याङ्कन गर्न पनि नसक्ने जस्तो अवस्था भइरहेछ, विश्वास पनि गर्न नसक्ने जस्ता चाहिँ सफलताहरू हासिल गरिसकेका मान्छे हुन् निर्मल, जसलाई चाहिँ निम्स दाई भनेर पनि सबैले भनिँदो रहेछ। उनले 2019मा आफ्नै एउटा चाहिँ योजना, यो चाहिँ प्रोजेक्ट पोसिबल 14-7 भन्ने चाहिँ प्रोजेक्ट उनले सुरु गरेको र पछि उनले जति पनि त्यो माउन्टेनहरूमा सफलता प्राप्त गरे, त्यो पछाडि उनलाई चाहिँ विश्वव्यापी नेटफ्लिक्सको एउटा चाहिँ 14 Peaks Nothing is Impossible भन्ने चाहिँ टाइटलमा एउटा ड्रामा भनौँ न, डकुमेन्ट्री मुभी नै बनेको छ, जुन अहिले पनि तपाईँ हामी सबैले पनि हेर्न सक्दछौँ। उनले पाकिस्तानकै किलर माउन्टेन भनेर भनिने माउन्टेन K2 को पनि सफल आरोहण गरिसकेका भनिएको छ। नेपाली शेर्पा जाति अब भरिया जाति मात्र होइन कि यो चाहिँ माउन्टेनहरूको आरोहण गर्ने, नेतृत्व गर्ने नेतृत्वकर्ता जाति हो भन्ने बनाउनुपर्छ भन्ने उनी मान्यता राख्दथे। म्याग्दीबाट प्रतिनिधित्व गर्ने उनी एक किसिमले संसारकै सिटिजन जस्तो अवस्थामा रहेका छन्। अहिले मानिसहरूलाई संसारका 8000 मिटरभन्दा अग्ला चाहिँ 10वटा 14वटा माउन्टेनहरू चढ्नको लागि वर्षौँ लाग्दथ्यो, वर्षौँको रेकर्डहरू थियो। त्यो रेकर्डलाई उनले तोड्दै उनले चाहिँ 6 महिना 6 दिनमा सम्पूर्ण 14वटै उच्च माउन्टेनहरूको चाहिँ सफल आरोहण गरेर संसारलाई नै चकित पनि बनाएका थिए। त्यस पछाडि भने उनको मान सम्मान र भाव चाहिँ संसारभरि पुगेको थियो र नेपाललाई पनि प्रतिनिधित्व भएको थियो। हामीलाई सधैँ लाग्दथ्यो कि निर्मलले माउन्टेनहरूलाई घोडा धाए जस्तो सधैँ धाइरहनेछन्, ए माउन्टेनहरूमाथि चढिरहनेछन्, घुमिरहनेछन्, विचरण गरिरहनेछन् भनेको थियौँ। तर अब उनको आत्माले मात्रै माउन्टेनहरूमा विचरण गर्ने भएको छ। पाकिस्तानको त्यति अग्लो एउटा माउन्टेनमा उनको आत्मा त्यहाँ चाहिँ अब विचरणमा फगत हामी सबैलाई छोडेर अगाडि बढेको छ। अब यो उनको अविचलित यात्राको सम्मान गर्दै उनी एउटा विश्वविख्यात शहीद व्यक्तित्व हुन् भन्ने कुरालाई चाहिँ हामीले आत्मसात गर्दै उनको आत्माको शान्तिको पनि कामना गरौँ र अब उनको मान र सम्मानमा नेपालको सरकारले कहाँसम्म केसम्म गर्न सक्छ। अहिले प्रधानमन्त्री बालेन शाहले उनको नाममा एउटा चाहिँ वक्तव्य पनि जारी गरेको देखिएको छ। ती कुराहरू पनि हामी चाहिँ हेर्दै जानुपर्छ र जति पनि अरू दाजुभाइहरू जो जो पर्नुभयो, जसको निधन भएको छ, उहाँहरू सबैप्रति पनि हार्दिक हार्दिक श्रद्धाञ्जली।